प्रिय प्रधानमन्त्री, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिकारी भनिसक्यो, चाइनाले मान्छे गन्दैनन्, मलाई मेयर हो भनेर बिर्सिनुस, नेपाली भएर बाँच्ने आधार त दिनुस् भनेर चाहिँ भर्खरै चाहिँ बालेनजीको चाहिँ पोस्ट आएको छ र त्यो पोस्ट चाहिँ अहिले हाल्ने बित्तिकै चाहिँ भाइरल भएको छ। हुन त जहिले पनि उहाँको जब पोस्ट आउने गर्छन् भने भाइरल नहुने चाहिँ कुरै हुँदैनन् र जति चर्चा र परिचर्चाको विषय चाहिँ अन्य नेताहरू, प्रधानमन्त्री लगायतका जति पनि ठुल्ठुला पदाधिकारीहरू हुन्छन् र ठुल्ठुला राजनीतिक दलहरूका हुन्छन्, त्योभन्दा कयौँ गुणा बढी चाहिँ चर्चा र परिचर्चाको विषय चाहिँ बन्ने गर्छन् हाम्रो बालेन्द्रज्यू। र उहाँको जब पोस्ट आयो, अहिले चाहिँ केवल 27 मिनटमा 86,000 भन्दा बढीले चाहिँ लाइक हानेका छन् भने 8,000 भन्दा बढीले चाहिँ कमेन्ट हानिसकेका छन् र साथै 4,000 भन्दा बढीले चाहिँ सेयर गर्नुभएको छ। र साँच्ची नै बालेनज्यूले जसरी चाहिँ पोस्ट गर्नुभएको छ र प्रधानमन्त्रीज्यूलाई चाहिँ जुन तरिकाले चाहिँ प्रश्न गर्नुभयो र जुन तरिकाले चाहिँ कटाक्ष गरिराख्नुहुन्छ, साँच्ची नै त्यसले चाहिँ भनिरहेको हुन्छ र बताइरहेको हुन्छ कि हाम्रो देश चाहिँ कुन ठाउँमा गइरहेको छ। ट्रम्पज्यूको चाहिँ जुन चाहिँ अभिव्यक्ति चाहिँ पछिल्लो चाहिँ आउँदाखेरि चाहिँ उहाँले ठिकै करप्ट चाहिँ भनिहाल्नुभयो। युएसएडको जुन चाहिँ त्यत्रो त्यत्रो ठुल्ठुलो पैसाहरू चाहिँ दिने गर्छन् र हाम्रो देशमा चाहिँ जुन तरिकाले गरिरहेका छन्, धर्मको लागि होस् या अन्य धेरै विषयवस्तुहरूमा जसरी चाहिँ हाम्रो देशलाई अहिले चाहिँ सखाप पारिरहेछन्, ठुल्ठुलो नेताहरूलाई चाहिँ आधार बनाएर र त्यसपछि हामी जनतालाई चाहिँ बेकुफ बनाउने गर्छन् र हामी जनता पनि कतै न कतै चाहिँ झुकिने गर्छौँ र यसरी चाहिँ हाम्रो देश चाहिँ बर्बाद भइरहेको छ। कृपया तपाईँ हामी पनि सचेत रहौँ र साथै बालेनजीको यो पोस्ट आउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो कमेन्ट चाहिँ प्रतिक्रिया जनाउनु होला कमेन्ट मार्फत। एउटा बालेनजीले चाहिँ जसरी चाहिँ पोस्ट लेखिराख्नु भएको छ, सायद अन्य व्यक्तिले त्यसरी चाहिँ पोस्ट लेख्नुहुन्थ्यो होला भने त्यो व्यक्ति चाहिँ अहिले चाहिँ जेलमा चाहिँ हुन सक्थ्यो होला। किनभने अहिले हेर्नुहोस् त, ब्यालुनमा हिलियम भर्नेलाई चाहिँ अनुसन्धान गर्छन्, त्यसलाई चाहिँ समात्छन्, हतकडी लगाउने गर्छन्। त ब्यालुन बेच्नेदेखि लिएर ब्यालुन जहाँबाट उत्पादन भइरहेको छन् सम्पूर्ण व्यक्तिलाई चाहिँ समात्नुपर्ने। त्यति मात्रै नभएर त्यो झेलुको जुन हुन्छ त्यसलाई पनि समातिहालौँ न त, भइहाल्यो नि। यहाँ चाहिँ हामीले के बुझिरहेका छौँ भने यिनी राजनीतिक दल र राजनीतिक को आडमा चाहिँ यिनीहरूले जे पनि गर्ने त्यस्तो खालको चाहिँ बुझिरहेको छ, जे पनि गर्दा चाहिँ भयो, यतिसम्मको भइरहेको छ।